हेलो गाइस, सबैजनालाई आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ म टक्कसँगले होइन, शनिबार उठेर ड्युटी मेरो छैन, अरू सबजनाको छैन। उहाँहरू चाहिँ ड्युटी जानुभएको छ सबजना, मेरो मात्र छैन। आज चाहिँ म चाहिँ अनि 9:40, 9:30 बजीसम्म सुतेँ, 40 त अहिले भएको छ। 9:30 बजी सुतेँ, उठेर ट्याक्कसँगले होइन दाँत सात माझेँ अनि मैले चाहिँ बाहिर निस्केको छु। हिउँ पनि पुरैसँगले रातभरि झरिरहेको थियो नि त, हिउँ छ होइन। म चाहिँ अब खाना बनाउनु जाँदैछु होइन। अब एक्लै छु नि त, खाना बनाएर खानु पऱ्यो। अरू सबैजना चाहिँ कम्पनीमा काम हानिरहेको छ अनि मेरो चाहिँ आज ड्युटी छैन होइन, किनकि मेरो बडी पनि लास्टै दुखिरहेको थियो। तर पनि कामै रहन्छ डिपार्टमा, मेरो डिपार्टमा चाहिँ काम चलिरहेको हुन्न, त्यही भएर अनि बिन्दाससँगले आज सुतेँ भने अब उठ्यो। अब सो खाना बनाउँछु आफ्नो लागि चाहिँ, किनकि हाम्रोमा चाहिँ होस्टेल छ, होस्टेलमा चाहिँ जुर्तापट्टि छ, त्यहाँ चाहिँ किचन छैन क्या। अनि अर्को ब्लक बीमा आउनुपर्ने हुन्छ, दाइहरू बस्नु पहिला नै आउनुभएको नेपाली दाइहरू हुनुहुन्छ, त्यहाँ बस्नुहुन्छ होइन, पछाडि कम्पनी छ। अब टक्कसँगले म चाहिँ खाना बनाउनु जाँदैछु। हिउँ छ यो होइन, अब यो पुरै कोठा यतापट्टि छ, हिउँ यो भइगयो जङ्गल माथितिर छ, किनकि हामी चाहिँ कोरियाको यो एकदमै छेउ साइडमा बस्छौँ कि, सायद यो छेउै होला होइन, हो भने त पछाडि नै होला, अब जस जङ्गल छ भनौँ न, छेउै भनौँ होइन, एकदमै गाउँ छ कि। अनि यहाँनिर चाहिँ पुरै ऊ पनि छैन होइन, पसल ससल नै छैन। खाजाहरू खानु पऱ्यो भने नि खाजा खानलाई नि भयो आधा घन्टा जति छिट्टो गयो भने 20 मिनट लाग्नु पर्छ क्या, त्यति टाढा टाढा छ बजार चाहिँ होइन, टाढा छ भनौँ न। अनि माथितिर गयो भने झन् टाढा छ, एउटा बजार त्यहाँ छ त्यो नजिक भनेको चाहिँ। अनि त्यही हो, अब म चाहिँ खाना बनाउनु जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला, यदि च्यानललाई सब्सक्राइब हान्नु भएको छैन सबैजना च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला होइन। जे छ होइन, यहाँ चाहिँ म दाइहरूकोमा छेर्दैछु। अब कोही हुनुहुन्न होला सायद, हेरौँ को हुनुहुन्छ। कोही हुनुहुन्न यार, कोही हुनुहुन्न होइन। अब केही छैन, म चाहिँ अब बिन्दास किचनमा हानिदिन्छु खाना बनाएर आज। हेलो हेलो दाइ, कोही हुनुहुन्छ? कोही हुनुहुन्न, सबजना ड्युटी जानुभएको छ आज, म एक्लै के, एक्लै होइन। अब खाना बनाएर खाइन्छ, केही छैन। म चाहिँ अब अन्डा खाँदैछु होइन, यो अन्डा बेलुका उसिनेर हालेको थिएँ दुईवटा मैले चाहिँ, अहिले चाहिँ पाकेर पुरै रेडी भएर बसिरहेको छ, किनकि दाइहरूले चाहिँ पकाउनुहुन्छ कि, यहाँ उमाल्नुहुन्छ उसिनिदिनुहुन्छ, अनि त्यो चाहिँ तयार भएर बसिरहेको रहेछ, हालेको भाँडामा भएर चाहिँ त्यसपछि मैले चाहिँ अब खाँदैछु होइन। एउटा त मैले खाइ नै सकेँ, मैले लागेको होला सायद होइन। अब यो खाएर चाहिँ म अनि अब किचनको होइन हेर्छु के के छ खानेकुराहरू सबै, त्यसपछि टक्कसँगले बनाएर चाहिँ खाइन्छ आज। त्यसपछि गएर कोठामा फेरि सुतिन्छ, किनकि काम छैन नि त, अब दिउँसोभरि एक्लै कहाँ जाने होइन। अनि दिउँसो फेरि मार्टको भ्लग पनि आउँछ होला, त्यो पनि हेर्नु होला गएर, मार्ट पनि जाँदैछु आज हामी फेरि। त्यही हो, अब अन्डा खाँदैछु म। गाइस, मेरो चाहिँ के भन्छ तरकारी पनि खासै रहेछ सबै होइन, यहाँ चाहिँ अरू पनि रहेछ, अब एउटै उसमा हुन्छ नि त ठाउँमा, अनि त्यो चिनी होइन, अनि आलु चाहिँ यो रहेछ, अनि आलु चाहिँ मैले एउटा काटेँ होइन, यो आलु काट्छु, यसको भुजिया बनाउँछु। ल बिग्रेको रहेछ यार यो पनि। अनि यसको चाहिँ भुजिया बनाएर टक्कसँगले, अनि त्यसपछि अन्डा फ्राई गर्छु, त्यसपछि खाना खान्छु त्यत्तिकै, किनकि अब अरू तरकारी चाहिँ पकाउनु थियो मन त थियो, तर सामान रहेनछ नि त, अब कसको अरूको खानेकुरा त भएन होइन, चिनेन नि त, त्यही भएर। अनि अब आलु काट्दैछु म, के छ यस्तै छ होइन, एक्लै छु नि त, गाह्रो छ। अब नखाउँ भने भोक लागेको छ, कहाँ जाउँ खानालाई, अब यहाँ नजिकको पसलहरू पनि छैन नि त यहाँ, त्यही भएर समस्या छ। दाइहरूलाई यहाँ आएर बोलाएँ, कोही पनि छैन होइन, कोही हुनुहुन्न। अब दाइहरू चाहिँ बेलुका 4-5 बज्नु अगाडि आउनुहुन्छ, त्यसपछि बजार जाने भन्ने कुरा छ होइन। म चाहिँ अब खाना पकाउँछु, अनि त्यसपछि टक्कसँगले खाना खाने गएर रुममा बस्छु होइन। त्यही हो, गाह्रो छ होइन, एक्लै छ, अब नबनाऊ पनि भोक लाग्छ, बनाऊ पनि के हो त, अब टाइम लाग्छ होइन। मैले खाना चाहिँ बसाइसकेको छु उता राइस कुकरमा, अब त्यो पाक्छ होइन, त्यो 5 मिनट भइसकेको छ बसाएको। अनि यो आलु काट्दाखेरि चाहिँ यसो मोबाइल राखेर भिडियो बनाउँदैछु यो चाहिँ, किनकि मोबाइल राख्ने ठाउँ ठ्याक्क रहेछ यतापट्टि, अनि ठ्याक्क मिले पनि, त्यही भएर यस्तै छ परदेशी जीवन होइन मेरो चाहिँ गाइस। कोरिया कोरिया त भनिन्छ तर गाह्रो छ होइन, यस्तै हो। अब अरू बेलामा चाहिँ कहिले कम्पनीमा खाइन्छ, दिउँसो त कम्पनीमा खाइहालिन्छ सबैजनाले नै। अब बेलुका पनि सधैँ हुँदैन, मेरो चाहिँ ओभर टाइम पनि चलिरहेको हुन्न नि त, त्यही भएर म पनि बेलुका चाहिँ खास धेरै जस्तो एक्लै हुने हो होइन। अनि आज पनि शनिबार अरूको छ, मेरो छैन नि त, अनि एक्लै हो। अब हेरौँ, यस्तै जिन्दगी चल्दैछ होइन। अब यो आलुको चाहिँ चक्कु पनि ठुलो रहेछ एकदमै, भोटो बोक्रा त राम्रोसँगले फाल्नुपर्ने हुन्छ, किनकि यो अलिक फोहोर छ नि त। अब मैले चाहिँ आलुको भुजिया र अन्डासँग खाना खाने होइन निर्णय गरेँ है। गाह्रो छ, के गर्ने, नआउनु पनि नआउने खानै पर्छ होइन। मेरो अनुहार पुरैसँगले कस्तो आइरहेको छ है। ल यो अब आलु पनि तासेँ मैले चाहिँ होइन। अब यसलाई एउटा काट्छु, त्यही टक्कसँगले अब आफै पकाउनु पर्ने छ होइन, पकाउनै पऱ्यो, के गर्ने, गाह्रो छ। तर आलु हल्का कुहिएको रहेछ, यो पनि एउटा तासिहालेँ, त्यो पनि कुहिएको रहेछ होइन। गाह्रो छ, फ्याँक्नै पऱ्यो। अब हेरौँ होइन, तर भुजियाको लागि चाहिँ सानो बनाउनु पर्ने हुन्छ। म चाहिँ यसलाई सानो बनाउँछु र तेलमा फ्राई गर्छु होइन यसलाई। त्यसपछि त्यति खाना खाइदिन्छु, किनकि अब अरू तरकारी रहेन रहेछ नि त। अब खासै ज्ञान पनि छैन मलाई फेरि यहाँको बारेमा चाहिँ। अनि कहिले त म त्यसै अन्डासँग मात्र पनि खाइरहेको हुन्छु र कहिले त त्यत्तिकै नै होइन सोधिदिन्छु पनि, किनकि मलाई चाहिँ थाहा हुन्न। एक दिन मैले नुन पनि भेटेको थिइनँ कि यहाँ, अनि त्यही भएर मैले चाहिँ काटिहालेँ होइन, देख्न सक्नुहुन्छ। आलु फाइनली काटिसकि नै हालेँ होइन। र सानो भइदियो कि क्या, फेरि धुलिन्छ होला, केही छैन, यति होस् होइन। आलु काटेँ अब भनेको होइन, यस्तै छ। अब के गर्ने त भन्दाखेरि चाहिँ यसलाई अब फ्राई गरिदिने होइन। मैले ग्यास पनि बालिदिएँ है। अब यसलाई बसाउने हो। त्यसमा अब यसमा चाहिँ अब अरू अरू पनि गर्दा त हुन्थ्यो होला। म चाहिँ फेरि अरू यस्तो झान्नेहरू केही खान्न नि त, लसुन खान्न, अदुवा खान्न। अनि अझै फेरि कम्पलसरी लसुन अदुवा हुँदो रहेछ खानामा। अनि अलिकति यसले नि असर गरिरहेछ, किनकि म चाहिँ खाँदिनँ कि। सो नखाने कहिले कहिले त खान्छु नि, जस निरन्तर रूपमा चाहिँ म खाँदिनँ थिएँ, एक दिन हुँदा चाहिँ म कहिले नै खाँदिनँ होइन। त्यही भएर केही छैन। अब कराई तातिहाल्छ, त्यसपछि यसलाई टक्क बसाइदिन्छु। अनि then त्यसपछि अन्डाहरू पनि ल्याएर चाहिँ पकाउनु पर्ने छ होइन। त्यस बेसारहरू होइन, सबै सामान खाएको छ, मलाई त्यो पनि राम्रोसँग थाहा छैन कि। मैले एक दिन नुन पनि नभेटेर त्यसै पनि खाएको छु होइन, नुनै नहालेको दिन तरकारी, तर दिन तरकारी नपकाएको मैले नुन नपाएर। अनि चाउचाउको मसला थियो नेपालबाट ल्याएको, त्यससँग पनि खाएको छु कि मैले एक दिन होइन। त्यो कोही थिएन, भोलिपल्ट सोधेर बल्ल थाहा भयो। दालहरू पनि छ होइन, तर दाल म खासै खाइरहेको हुन्न, अब पकाउनु अल्छी लाग्छ नि त, फेरि टाइम लाग्छ। त्यही भएर आज चाहिँ म अन्डा र भुजियासँगै खान्छु। त्यसपछि बेलुका भनेको त भइहाल्यो, केही भएन। यस्तै चल्दैछ है मेरो चाहिँ गाइस डेली होइन जिन्दगी। यहाँ चाहिँ है यो कराई तातेको गन्ध आउनु थाल्यो होइन, क्लोज गरिदिउँ। खोल्नु पर्ने हुन्छ होइन, फेरि यो के कराउँदो रहेछ कि, एकदमै कराउँछ नि त गन्ध आएपछि, त्यही भएर फेरि कराउँछ, लास्टै नै कराउँछ, दिमाग खान्छ त्यो कराएपछि। पहिलो दिन मैले थाहा नपाएर एक घन्टासम्म करा करा गरेर मेरो भोकै मरेको थियो। यो साइलेन्ट पछाडिको यो देखिएको कराएर होइन, हल्का साइडमा देखिरहेको छ नि त्यो कराएर दिमाग खाएको थियो। आलु यत्तिकै ठिक छ, हाल्ने छैन होइन। कोरियामा आएर फर्स्ट टाइम हो यो चाहिँ मैले भुजिया बनाउन लागेको आफै नै होइन। मैले त नेपालमा चाहिँ बनाएको छु, तर यहाँ अब केही थाहा छैन, यहाँ मसला पनि नहुँदो रहेछ होइन। अब कति सेन्ट मार्केटमा मात्र पाइन्छ अरे मसला, जहाँ पाए त्यहीँ पाइँदैन नेपाली मसला चाहिँ त्यहाँ पाइन्छ अरे भन्ने सुनेको छ होइन।
गएर किन्नुपर्ने हुन्छ हामीले चाहिँ। अब यहाँ चाहिँ नखानु खानु नहुँदो रहेछ होइन, नखाँदो रहेछ दाइहरूले। अब मलाई चाहिँ खानु मन लाग्यो भने त्यहाँ जानुपर्ने हुन्छ है। ल सोगुम कहाँ हो त यार, सोगुमै आउँछ अब खत्तम। अझै यार सोगुम खोज्छु। यो सोगुम हो होइन, यो सोगुम भनेको नुन प्याकेट नै हालिदिन्छु मैले चाहिँ, किनकि अब औ मैले प्याकेटले नै हालिदिएँ, केही भएन। बेसार चाहिँ मैले हालिनँ होइन, त्यसै बरु ठिक चिज लाग्यो मलाई। बेस्ट लाग्यो। यस्तो भएन, मैले बनाएको चाहिँ मैले बेसार सेसार मसलाहरू यहाँ नहुँदो रहेछ, बेसार चाहिँ मैले हालिनँ किनकि मैले सिधै मात्र नुन मात्र हालेँ, त्यसपछि यस्तो बनाउँछु। त्यही हो। त्यही खस्यो त यार। अब पाकी पनि सकेको छ होइन, रेडी भयो होइन। मेरो लागि भुजिया मैले खान लाग्यो, अरू अन्डा आएको छ बाँकी फेरि होइन। अब मैले चाहिँ अन्डा पकाउँछु होइन। तिनवटा अन्डा आज मैले अन्डै 5वटा खाइसकेँ, बिहानमा दुईवटा उसिने खाइसकेँ र अब तिनवटा यहाँ होइन। अब यसलाई चाहिँ अर्कै भाँडामा राख्नुपर्ने हुन्छ नि त, अनि त बवाल भइहाल्छ। तिनवटा अन्डा चाहिँ मैले फुटाइसकेको छु। अब भनेको यही हो, किनकि अन्डा चाहिँ मैले निरन्तर रूपमै तिनवटा चाहिँ खाइराखेको हुन्छु दिनमा, किनकि यहाँनिर चाहिँ अब कामले गर्दाखेरि चाहिँ शरीर त्यस्तो त्यस्तो ध्वस्त भइरहेछ नि त, त्यही भएर। अब यहाँनिर चाहिँ मैले त्यही सोगुमा हाल्छु, अरू केही हाल्दिनँ, मसलाहरू त छैन नि त। मैले केही गरिनँ, यत्तिकै सोगुम खनाइदिएँ। त्यसपछि अब भनेको के गर्छु भने केही गर्दिनँ, मात्र नुन मात्रै, अरू मैले केही राखिनँ होइन। यसलाई पनि छुटिदिन्छु, अरू केही छैन यहाँ। अन्डा जस्ट नुन मात्र अन्डामा। अब यत्तिकै चलिरहेको छ काम होइन, अब मसला छैन। प्याज पनि हाल्दा बेस्ट। मैले प्याज चाहिँ हालिदिएँ आज अन्डामा, सधैँ त खाइरहेको हुन्न, आज अन्डामा चाहिँ हल्का हालिदिउँ न त भन्ने सोच आयो होइन। प्याज काट्नु मलाई आउँदैन खासै होइन, बिर्सिसकेको छु। अब अन्डा पनि सानो बनाउनु पऱ्यो नि त। ल मैले प्याज पनि काटेँ होइन, सानो बनाउँ। यसो ग्यास पनि बालिदिनु पऱ्यो होइन। सो भयो अब चाहिँ डन। त्यसपछि भनेको अब अन्डामा हाल्ने होइन, लाग्छ कि जस्तो लाग्यो होइन, मैले त्यसै त्यसलाई धोएको छु हल्का चाहिँ। अब हेरौँ के हुन्छ। हो नि त, अब रेडी भइसकेको छ होइन, यसलाई पनि धोइदिउँ होइन।
मायालाई पुग्छ होला होइन। भएर यार डल्लै पर्ने हो कि। टक्कै अन्डा डढिदिइरहेको क्या मेरो हल्का है, तर केही छैन यसलाई भयो, यति भएपछि पाक्यो। यसो काम पनि सक्यो। अब यसलाई सबै क्लिन हाल्नुपर्ने छ होइन। तरकारी मात्र यति भयो मेरो। अनि त्यसपछि अब भनेको खाना, यहीसँग खाना खाँदैछु म चाहिँ होइन। यसो पनि अब खाना हाल्नुपर्ने हुन्छ। सो मेरो खाना पनि रेडी भइसकेको छ होइन। अब त्यो खानाको एकछिन बास उठुन्जेलसम्म चाहिँ अब मैले चाहिँ के गर्छु भने यो भाँडाकुँडा माझ्छु, अनि त्यो टक्कसँगले खाना खाएर त्यो भाँडा मात्र माझ्छु कि सक्यो। मैले चाहिँ यसलाई धुनुपर्ने हुन्छ होइन। अब यो खाना सेलाउन्जेलसम्म चाहिँ ल पसिन राखेको छु। अनि भाँडा पनि पुरै खाली गरिदिएँ। आज मैले कटोरामा एक कटोरा पकाएको थिएँ, डेढ कटोरा खान्छ भन्नुहुन्थ्यो एकजनाले, मैले एक कटोरा मात्र पकाएको थिएँ होइन। सायद खाना पुग्छ होला त्यति बेला जस्तो लाग्छ, तर थोरै भएर रहेछ, थोरै पकाएको थिएँ नि त, त्यही भएर केही छैन। अब यसलाई टक्क धोइदिउँ होइन। एउटा चाहिँ गएन होइन, यो चाहिँ लास्टै टाँसेछ कि भाँडा तल, खाना हल्का तातै छ नि त, त्यही भएर यसलाई धोएर राखिदिन्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छ, म त तेरैमा जति जति। अब खाना पनि खाइसकेँ टक्कसँगले। अब यहाँनिर किचन चाहिँ सफा गर्नुपर्ने छ, मैले फेरि फोहोर गरिदिएको छु होइन। अब टक्क सफा गरिदिन्छु, त्यसपछि सकिगयो नि। तेरा मेरा मिलना इश्क का मंजिल है। मैले चाहिँ अब खाना पनि खाइसकेँ होइन। अब त्यो भाँडा छ किचन सब धोएर चाहिँ किचन सफा गरेर चाहिँ अब म त्यो रुममा जाँदैछु। अब त्यो कम्पनीको काम चलिरहेको छ होइन, म एक्लै हो। अब काम नआउने भनेको चाहिँ अनि खाने पनि एक्लै होइन, बिन्दास बनाएर अब अन्डासँग खाना खाइरहेको चाहिँ। त्यही हो, च्यानललाई सब्सक्राइब गर्नुभयो भने सबैजनालाई सब्सक्राइब चाहिँ ड्याङ्गै हानिदिनु होला होइन, भिडियो हेर्दै हुनुहुन्छ भने। त्यही हो, मिस्टर रबिन च्यानलमा चाहिँ अब छिट्टै नै अब 1000जना साथीहरू पुग्दै हुनुहुन्छ होइन, 600 पुग्न लागिसक्नु भएको छ। अब केही दिनमा आज र भोलितिर 600 पुगिहाल्ला होइन। त्यसपछि अब बिस्तारै भने 400 त बढी नै हाल्छ होइन। त्यही हो। अनि हाम्रो त्यो चाहिँ यस्तो छ होइन, हिउँ छ, यही हो होइन। यो हिउँ कहिले सुक्दैन क्या, हामी आएको कति दिन भयो, 20 दिन भयो होइन। यो हिउँ यत्तिकै छ क्या अहिलेसम्म, थपै थपै गर्छ तर यो बिलाएकै छैन क्या, यस्तै छ क्या। यो चाहिँ हाम्रो कम्पनी पछाडि पुरै खाली छ होइन, बारी जस्तो। अब यहाँ अहिले चाहिँ हिउँहरू के नरोप्दो रहेछ, अब पछि त रोपिहाल्ला। यतिर जङ्गल छ पुरै, पुरै जङ्गल हो क्या, मा सक्दैन नि फेरि भन्ने जस्तो होइन। अनि त्यसपछि अब यस्तो छ, यतिर पनि पुरै जङ्गल हो, उतिर छ कम्पनी होइन, कम्पनी चाहिँ नदेखाउँ होला। अनि पुरैसँगले यतिखेर त अहिले कति बज्यो यार, आछु 11 बज्यो ठ्याक्कै यार। म 9:30 बजे निस्केको, 11 बजे भनेपछि त 11:10, 1 घन्टा 20 मिनट लागेको छ, 9:40 भएको थियो। त्यही हो गाइस, अब यस्तै हो भिडियो होइन, दिनतिर रूपमा आउँछ र एपिएस सम्बन्धी इन्फर्मेसन पनि आउँछ, भिडियो हेर्नुहुन्छ भने। र च्यानललाई सब्सक्राइब हान्नुभयो भने सबैजना च्यानललाई सब्सक्राइब ड्याङ्गै हानिदिनु होला होइन। आज भिडियो चाहिँ यति नै, फेरि नेक्स्ट भिडियो मिल्नेछु। बाई, जय नेपाल। वो।